5-7 दिन भइसक्यो नेगोसिएसन सुरु गरेको, एउटा ब्रेक थ्रु मिलेको छैन अहिले रोड्रीको केसमा। हुन त हाइरार्की लेभलमा रिलेसनसिप राम्रो छ। म्यान्चेस्टर सिटीको सिइओ फेरान सोरियानोले चाहिँ पहिला बार्सिलोनामा काम गरेको थियो भन्ने कुराहरू आउँछ होइन, एकदमै मित्रता भाइचारा एकदमै अन टप छ भन्ने कुराहरू आउँछ। तर यिनीहरू नेगोसिएसन टेबलमा बस्दाखेरि किस कलर कि चड्डी पेन हो भनेर सोध्छन् कि क्या हो यार, त्यही गर्दै बस्छन् क्या हो, कि मिम रियाक्ट गर्दै बस्छन्? मैले त बुझिरहेको छैन। अहिलेसम्म ब्रेक थ्रु मिलिसक्नुपर्ने हो के। तपाईँ कहिलेकाहीँ मम्मीसित बजार जानुहुन्न, मम्मीले पाएट किन्दाखेरि भाउतोल गर्ने बेला के पसलवालासित यदि 3000को पाएट छ भने 1500 भनिदिनुहुन्छ नि, त्यस्तो टाइपकोले बार्गेन हानिरहेको क्या बार्सिलोनाले रोड्रीको लागि। 80 मिलियन भनेर ढिपी लिएर बसेको छ म्यान सिटी। बार्साले बिडिङ सुरु गरिरहेको छ 40 मिलियन प्लस 5 मिलियनमा। पहिलो बिड रिजेक्ट, दोस्रो बिल 60 प्लस 5 रिजेक्टेड भइसकेको छ र बार्साले आफ्नो फाइनल बिड लन्च गर्दैछ भन्ने कुराहरू आएको छ आगामी दिनमा। त्यो चाहिँ त्यसको ओभरअल प्याकेज चाहिँ 75 मिलियनसम्म पुग्न सक्छ भन्ने न्युज आएको छ र निकै नै पोजिटिभ भाइब छ बार्सिलोनामा र म्यान सिटीमा। म्यान सिटीले पनि मान्छ प्लेयर अब जान्छ भनेर, त्यसैले जति सक्दो त्यति चुस्न खोजिरहेको छ बार्साबाट पैसा भन्ने कुराहरू आइरहेको छ। अब बार्सिलोनाले पनि एकदमै मुठी कसेर बसिरहेको छ कि यो दुनियाँमा एउटा मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि बार्सिलोनासित पैसा छैन, यिनीहरू भुक्का टाट क्लब हो, यिनीहरू भिखारी हो भन्ने मिसकन्सेप्सन छ र बार्सिलोनाले त्यो आफ्नो हरकतले बारम्बार प्रुभ गर्दैछ के। यो किन यस्तो यो चुतियापन गर्छ बार्सिलोनाले यार, हान्देऊ यार। रोड्री जस्तो प्लेयरको लागि ब्याङ्क ब्रेक गर्नुपर्छ के, किनभने एउटा एक्सपिरियन्स मिडफिल्डर सबै ट्रफी जितिसकेको होइन, डेफिनेटली पनि 4 वर्ष हामीलाई टप लेभलमा दिन्छ नै होइन, हामी भित्र भएको खेलाडीलाई इम्प्रोभाइज गर्छ नै, एउटा लिडर पनि हो। ब्याङ्क ब्रेक गर यार, 75देखि 80 मिलियन मागिरहेको छ, देऊ न, एउटा बिड लन्च गर, पानी कति लेभलमा छ एकचोटि चेक गर यार, कुन दिशाबाट पानी बगिरहेको छ। त्यतिको दम नै छैन क्या बार्सिलोनाको बोर्डसित, पानी मरुवा अप्रोचले डुबाउने भयो यार। तपाईँलाई लाग्छ तपाईँको जिन्दगीमा खराब समय चलिरहेको छ भने पछिल्लो एक महिना लियोनल मेस्सीको जिन्दगीको निहालेर हेरौँ त। पछिल्लो एक महिनामा लियोनल मेस्सीले आकाशदेखि पातालसम्मको यात्रा तय गरेका छन्। सुरुमा त उनलाई बिना काममा क्रिटिसिजम भयो होइन, अर्जेन्टाइन नेसनल टिमलाई रेफ्रीले फेभर गर्छ, फिफा सन मेस्सी भनेर होइन, डेथ थ्रेट्सहरू आए लियोनल मेस्सीलाई, बम्बिङ समेत गरिदिन्छु भने कति मान्छेले है। त्यसपछि लियोनल मेस्सीले त्यस्तो ग्रेटेस्ट एभर क्याम्पेन पस्किएर दिए फ्यान्सहरूलाई होइन, तर वर्ल्ड कप फाइनल जस्तो ग्रान्डेस्ट स्टेजमा हार्न पुगे है। त्यसपछि पोटेन्सियल्ली गोल्डेन बल उनीबाट रब अफ गरियो, पोटेन्सियल बालोन्डियोर उनीबाट पक्कै पनि रब अफ हुनेवालै छ, मेस्सीले पक्कै बालोन्डियोर जित्नेवाला छैन होइन। थर्ड प्लेस म्याचमा यदि मेस्सीले गोल हानेर मेस्सीले गोल्डेन बुट जितेको भने त्यो दुनियाँभरि भुकाई आउटरेज एकचोटि सम्झिनु त के हुन्थ्यो। एम्बापेले थर्ड प्लेस गेममा 2 गोल स्कोर गरेर, त्यो पनि लेजिट गेम हो, तर गोल्डेन बुट जितेको छ होइन, युजलेस गेममा भनौँ, एउटा गोल्डेन बुटको रेस पनि हारे। ल ओके, यो इन्डिभिजुअल एक्युलेट्सलाई मेस्सीले खासै इम्पोर्टेन्स दिँदैनन् होइन, Ballon d'Or, golden ball, golden boot हामी छोडिदिउँ, वर्ल्ड कप फाइनल हारे मेस्सीले। त्यसपछि उनको बिलभड फादर जोर्ज मेस्सीलाई गुमाउन पुगे। कति नराम्रो समय चलिरहेको छ अहिलेको स्थितिमा मेस्सीको जिन्दगीमा। मेस्सीबाट जिन्दगीभर एउटा कुरा चाहिँ स्पेसली सिकि नै रहन्छु कि त्यो हो कमिटमेन्ट। सायद कमिटमेन्ट नभएको भए मैले यो भिडियो पनि बनाउँथेन आज, किनभने खासै न्युजहरू आइरहेको पनि छैन होइन। तर कन्सिस्टेन्ट रूपमा मलाई जानु छ भन्ने एउटा होडबाजी छ कि मेरो दिमागमा होइन, त्यही भएर यो कमिटमेन्ट चाहिँ म मेस्सीको जिन्दगीबाट सिकि नै रहन्छु कि। वर्ल्ड कप हारेको एक डेढ हप्तामा इन्टर मायामीको लागि गेम खेलिरहेका थिए लियोनल मेस्सीले। पिताश्री बित्नु भएको 4 दिनमा रिटर्न भएर आज लियोनल मेस्सीले इन्टर मायामीको लागि फेरि पनि गेम खेलेका छन्। मेस्सीको त्यो हृदय विदारक चिठी त हेऱ्यो होला नि हिजो, I love you पावाला। त्यो हेर्दाखेरि लिटरल्ली यदि तिमी मेस्सीको ट्रु फ्यान हो भने तिम्रो आँखा रसाउँछ रसाउँछ। अब जुलियन अल्भारेजवाला केसमा केही मेजर ब्रेक थ्रु मिलेको छैन। हिजो जे अपडेट थियो त्यही नै छ। जुलियन अल्भारेज खुसी छैन। जुलियन अल्भारेजलाई पुरै क्वारेन्टाइन जसरी आइसोलेट गरिएको छ एथलेटिको मड्रिडमा। न प्लेयरहरू बोल्न जान्छन्, न म्यानेजमेन्टले कुरा सुनिरहेको छ। डिएगो सिमियोनेसित कुरा भइरहेको थियो, मेरो सरोकारको कुरा होइन, यो म्यानेजमेन्टको डिसिजन हो, I am counting on you for the next season भनेको छ अरे जुलियन अल्भारेजलाई डिएगो सिमियोनेले होइन। ऊ पनि अब चुपचाप ट्रेनिङ गरिरहेको छ, चुपचाप माफी माग अनि त्यसपछि क्लबमा फिर्ता हो भनेर भनेको छ अरे एथलेटिको मड्रिडले जुलियन अल्भारेजलाई होइन। अब जुलियन अल्भारेजले केही मेजर स्टेप यहाँबाट नलिकन बार्सिलोनाले पनि केही गर्न सक्दैन। कम्प्लिट स्ट्राइकमा जानु पर्यो, कि त वार कि त पार हुनै पर्यो, कि त कम्प्लिट स्ट्राइकमा जानु पर्यो, कि त माफी मागेर एथलेटिको मड्रिडमै बस्छु भन्नु पर्यो होइन। नत्र बार्सिलोना पनि एकदमै कन्फ्युजनमा छ कि बार्साले फुल प्रायोरिटी दिएको छ जुलियन अल्भारेजलाई। अल्भारेजले आफ्नो तर्फबाट केही गर्छ कि भनेर कुरेर बसिरहेको छ कि, तर अल्भारेज यति हम्बल छ, यति सोझो छ र त्यसको एजेन्ट यति गान्डु छ नि, केही भइरहेकै छैन अल्भारेज क्याम्पबाट होइन। एथलेटिको मड्रिडमा प्रेसर पुट गर्ने काम पनि भइरहेको छैन है। यो कारणले गर्दाखेरि बार्साले मार्केटमा अल्टरनेटिभ चार्न सकिरहेको छैन कि त्यही दुई तिनजना खेलाडीलाई इन्ट्रेस्टेड छ भन्ने कुराहरू आएको छ होइन। एउटा छ भिल्लारियलको स्ट्राइकर जोर्जेस मिकुटार्जे, यो चाहिँ क्वाराजकेलियाको देशको हो, जोर्जियाको होइन, र डिसेन्ट स्ट्राइकर होइन। अनि त्यसपछि बार्सा चाहिँ यसमा हाइली इन्ट्रेस्टेड छ भन्ने कुराहरू आएको छ। बार्सा भन्दा नि डेको इन्ट्रेस्टेड छ भन्ने कुरा आएको छ। हान्सी फ्लिक योबाट कन्भिन्स छैन, हान्सी फ्लिकलाई को नम्बर 1 प्रायोरिटी जुलियन अल्भारेज हो भन्ने कुराहरू आउँदाखेरि डेकोले चाहिँ अब यदि जुलियन अल्भारेज भएन भने मिकुटार्जे भयो नि साइन गर्ने भन्ने कुराहरू आइरहेको छ होइन। अब खै के हुन्छ, डिसेन्ट स्ट्राइकर हो मिकुटार्जे होइन, जुलियन अल्भारेज लेभलको त होइन। अब जुल्स कुन्डेको एजेन्ट हिजो बार्सिलोना अफिसेसमा थियो भन्ने कुराहरू आएको थियो होइन। हिजै जुल्स कुन्डे टु आर्सनलको लिङ्क्सहरू पनि आएको थियो। विलियम सालिबाको इन्जुरीको कारणले गर्दाखेरि आर्सनलले एउटा राइट फुटेड सेन्टर ब्याक र राइट ब्याक खोजिरहेको छ भन्ने कुराहरू आउँदाखेरि एजरी कोन्सालाई ट्राई गरिरहेको थियो एस्टन भिलाको सेन्टर ब्याक, तर एस्टन भिलाले 80 मिलियन घटी सेल गर्दिन भनेपछि जुल्स कुन्डेमा इन्ट्रेस्टेड देखिएको थियो आर्सनल होइन। तर जुल्स कुन्डेको क्याम्प चाहिँ निकै नै ह्याप्पी छ र बार्सिलोनामै बस्न चाहन्छ भन्ने कुराहरू आइरहेको छ। अनि किन नचाहोस् पनि होइन, 20 मिलियन स्यालेरी चुसेर बसिरहेको छ, थर्ड हाइएस्ट अर्नर हो बार्सिलोनाको जुल्स कुन्डे है। हुन त बार्सिलोनाले नै दिएको हो त्यति स्यालेरी है, तर यदि जुल्स कुन्डे आर्सनल गयो भने अथवा जुल्स कुन्डेलाई कतै बेचियो भने बार्सिलोनाले चाहिँ अल्टरनेटिभको लागि पेड्रो पोरोलाई हेरिरहेको छ, त्यसको क्याम्पसित इनिसियल कन्ट्याक्ट पनि बिल्ड भइसक्यो भन्ने कुराहरू आएको छ होइन। Let's see अब आगामी घन्टामा के हुन्छ। पेड्रो पोरोले फर्मरली पहिला जिरोनाबाट खेलेको थियो कि, अब जिरोना बार्सिलोना एकदमै छिमेकी हो होइन, क्याटलोनियन छिमेकी भयो यिनीहरू, मौसम एकदमै राम्रो हुन्छ, के थाहा स्पेन फर्किन चाहन्छ कि है, हेरौँ अब त्यसको ब्रेक थ्रु आएपछि म भनिहाल्छु। बार्सिलोनाको यङ्स्टर हेक्टर फर्टमाथि धेरै नै क्लब इन्ट्रेस्टेड छन्, कुनै लालिगाको, कुनै साउदीको, कुनै जर्मनीको, इटालियन लिगहरूबाट पनि होइन। तर बार्सिलोनाले भनेको जसरी त्यो एउटा ट्रान्सफर फी कसैले पनि दिन मानिरहेको छैन। बार्सिलोना 20 to 30 million के अरे खिच्न चाहन्छ हेक्टर फोर्टको डिलबाट, तर 15 मिलियनभन्दा बढी कुनै क्लबले पनि दिन खोजिरहेको छैन। बोरुसिया डोर्टमन्ड एकदमै नजिक छ साइन गर्नको लागि भन्ने न्युज आएको छ होइन। कुनै यङ्स्टरको लागि डोर्टमन्ड एकदमै राम्रो हो। मलाई पर्सनली हेक्टर फर्ट एकदमै मजा आउँछ क्या हेर्न होइन, हेक्टर फर्टको गेम झन् गोइङ फरवर्ड एकदमै सलिड लाग्छ मलाई हेक्टर फर्ट अफेन्सिभली होइन। त्यसैले बार्सिलोनाले चाहिँ बाई अन क्लज पनि राखोस् एउटा सर्टेन अमाउन्टमा, प्लस केही गरी बिक्यो भने सेल अन क्लज पनि राखोस् सर्टेन पर्सेन्टेजको भन्ने एउटा इच्छा छ मेरो है। धेरै नै राम्रो गयो भने फिर्ता लिएर आउन पनि सकिन्छ, किनभने जुल्स कुन्डेको हालत के हुन्छ यो सिजन के थाहा, लास्ट सिजन त झुर नै थियो होइन। त्यसपछि केटा एन्जो मरेस्का म्यान्चेस्टर सिटीको नयाँ कोच चाहिँ एन्जो फर्नान्डसमा निकै नै इन्ट्रेस्टेड छ भन्ने न्युज आएको छ। 120 मिलियन पाउन्ड चाहिँ ट्रान्सफर फी हुन सक्छ होइन, र फ्राइडेसम्मको डेडलाइन दिएको छ अरे चेल्सीलाई, यदि एन्जोलाई साइन गर्ने हो भने फ्राइडेसम्म टाइम छ भन्ने कुराहरू आएको छ। अब केटा मलाई यो एन्जो, आयुब बुआदी, रोड्रीवाला डिलहरू चाहिँ कहीँ न कहीँ कनेक्टेड छ जस्तो लाग्छ के। बार्सिलोनाले फेरान टोरेसलाई बेचेर त्यो पैसा रोड्रीवाला केसमा युज गर्न सक्छ होइन, र होइन अनि एन्जो फर्नान्डस र आयुब बुआदीलाई सिटीले रोड्रीवाला पैसा युज गरेर किन्न सक्छ, त्यस्तो मलाई लागिरहेको छ। यो चारवटा डिलमा एउटा डिल हुने बित्तिकै अरू डिल चाहिँ अटोमेटिकल्ली हुन सक्छ जस्तो मलाई लाग्छ होइन। तर मेरो यो पोजिटिभ थिङ्किङ मात्रै हुन पनि सक्छ होइन, यो चारवटै डिल एकदमै इन्डिपेन्डेन्ट डिल्सहरू हुन पनि सक्छ। अब नेक्स्ट न्युज छ Xavi Hernandez to Netherland national team. अब बार्सिलोना छोडेपछि जाभी हर्नान्डज कुनै टिमलाई कोच गर्न चाहन्थे होइन। I think केही समय अगाडि जाभी हर्नान्डजले म नेसनल टिमलाई कोच गर्न चाहन्छु भनेर एउटा इन्टरभ्यूमा भनेको पनि थिए है। तर अहिले अब जाभी हर्नान्डजलाई डच नेसनल टिमले चाहिँ अपोइन्ट गरेको छ। यो न्युज आउनुभन्दा केही घन्टा अगाडि मात्र डच नेसनल टिमले सेक्रेटली रोबर्टो मार्टिनेजसँग छलफल गर्दैछ भन्ने न्युज पनि आएको थियो। तर मलाई पत्यारै लागिरहेको थिएन कि, तर त्यसपछि अनाउन्समेन्ट भइहाल्यो डच नेसनल टिमको नयाँ कोच चाहिँ जाभी हर्नान्डज छन् होइन। र बार्सिलोनामा जाभी हर्नान्डज मेरो लागि एकदमै राम्रो काम गरेको मान्छे हो कि, किनभने यो एकदमै डिफिकल्ट सिचुएसनको बार्सिलोनालाई एउटा स्टेपिङ स्टोन जसरी प्रोटेक्ट गरेको त्यसपछि लालिगा ट्रफी जिताएको हो कि जावी हर्नान्डजले, होइन? हो, हामी दुईचोटि युरोपा लिगमा खस्क्यौँ पनि, तर जावी हर्नान्डजको पाला चाहिँ एउटा स्टेपिङ स्टोनको रूपमा हेर्छु। हान्सी फ्लिकको यो टिम बिल्ड गर्नमा जावी हर्नान्डजको एकदमै ठुलो रोल छ। अनि यो मान्छे चाहिँ के अरे रोनाल्ड कोमानको जागिर खाने आएको हो क्या यार, जता पनि बार्सिलोनामा पनि रोनाल्ड कोमानको सक्सेसर थियो जावी हर्नान्डज, डच नेसनल टिममा पनि रोनाल्ड कुमानको सक्सेसर जावी हर्नान्डज भएको छ। र 50 वर्षपछि कुनै फरेन कोच राख्दैछ डच नेसनल टिमले। 2030सम्मको कन्ट्र्याक्ट छ, मतलब 2028को युरोज र 2030को वर्ल्ड कपसम्म चाहिँ एटलिस्ट जावी हर्नान्डज डच नेसनल टिमको कोच रहन्छ है। I wish him all the best. मलाई मनपर्ने खेलाडी र कोचमध्ये एक हो।